नमस्कार, समय सन्दर्भमा हार्दिक स्वागत छ। म जीवन खड्का। आज हामी ऊर्जाको कुरा गर्छौँ। ऊर्जामा कुरा गर्नुपर्दा कुलमानजी अहिले ऊर्जा मन्त्री बन्नुभएको छ। उहाँको निकै आशा भरोसा आम नागरिकहरूको र लगभग निजी क्षेत्र जो हाइड्रो पावरमा लगानी गर्नुहुन्छ, लगानीकर्ताहरूको पनि सम्भवतः केही आशा होला, छ कि छैन त्यो पनि सोध्नेछु। अब उहाँ आइसकेपछि के हुन्छ भन्ने कुरा छ। यसपटकको बजेट जो बजेट ल्याउनु भयो यसअघिका अर्थमन्त्री विष्णु पौडेलजीले त्यहाँ एउटा क्लस्टर राखिदिनु भएछ। पछि उहाँ आफै अनभिज्ञ छु पनि भन्नुभयो, पछि हटाए पनि भन्नुभयो, टेक एन्ड पे, त्यसको पनि समस्या परिरहेछ निजी क्षेत्रलाई जो ऊर्जामा लगानी गरिरहेछ। 10 वर्षमा 10,000 मेगावाटको बिजुली बनाउँछौँ, उत्पादन गर्छौँ भनेर लक्ष्य राखेका छ। अनि निजी क्षेत्रलाई मलाई चाहिए मात्रै किन्ने हो नि तँसँग, किन किन्ने तैँले सबै उत्पादन गरिस् भने पनि भन्छ फेरि सरकार। अब यस्तो परिस्थिति के छ, हामीले हाइड्रोमा गर्न सक्ने के र नेपालको एउटा मेरुदण्ड बनाउन सकिन्छ, एउटा हाइड्रो सबभन्दा ठुलो एउटा हड्डी हुन सक्छ भनिरहेको अवस्थामा अर्थतन्त्रको हामी जाने कसरी, यिनी सेरोफेरोमा रहनेछौँ। स्टुडियोमा हुनुहुन्छ मोहन डाँगी, वरिष्ठ उपाध्यक्ष, स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानका। डाँगी सर, स्वागत छ यहाँलाई।
हस्, thank you, thank you.
यो 10,000 मेगावाट 10 वर्षमा, यो उखान कि यो फ्याक्ट?
यसो छ, यो सन्दर्भमा अब धेरै मिडियाहरूमा हामीले बोलिसकेका छौँ इपानको मार्फतबाट पनि। यो चाहिँ 10,000 मेगावाट 10 वर्षमा उत्पादन गर्ने भनेर चाहिँ जुन लक्ष्य निर्धारण गरिएको छ, त्यो लक्ष्य निर्धारण पुरा गर्न सकिन्छ भनेर हामीले तथ्यगत हिसाबले नै गरेका छौँ। र त्यसमा के छ भनेपछि त्यसमा राम्रो अध्ययन छ। त्यसमा अध्ययन गरेर कसरी उत्पादन गर्न सकिन्छ, लगानी कसरी जुटाउन सकिन्छ, त्यसलाई प्रसारण लाइन कसरी बनाउन सकिन्छ, होइन, प्रसारण लाइन गरेर अब भारत निर्यात, बङ्गलादेश निर्यात कसरी गर्न सकिन्छ, होइन, त्यो सबै कुरा चाहिँ त्यहाँनिर उल्लेख छ। त्यो उल्लेख भएको कुरामा त्यो चाहिँ निजी क्षेत्रले हामीले स्वागत पनि गऱ्यौँ र हामीले चाहिँ के भने त्यो सम्भव छ पनि भन्यौँ। सम्भव छ भन्दाखेरि त्यहाँ चाहिँ धेरै मिडियाहरूमा पनि आए, यत्रो 46.5 करोड डलर, होइन, झन्डै 61 अरब पैसा चाहिँ कसरी आउँछ, कहाँबाट आउँछ भन्ने कुरा पनि आए। यसमा जलविद्युत भनेको कस्तो चिज हो भने चाहिँ यो चाहिँ प्रोडक्टिभ चिज हो। यो चाहिँ कुनै टावर अथवा रोड बनाए जस्तो कुरा होइन। यो जलविद्युतमा के हुन्छ भनेपछि विद्युत उत्पादन भएपछि सरदर मेगावाटको 3 करोड वर्षको कमाउन थाल्छ यसले, होइन। त्यसरी कमाएर रोटेट गर्ने, जस्तो 10 वर्ष सन् 2035सम्ममा एकैचोटि 10,000 मेगावाट बन्ने त होइन। त्यो 10,000 मेगावाट बनाउनलाई पनि वर्षको यति भन्ने लाग्छ नि त। त्यो वर्ष वर्ष बन्दै जान्छ भने चाहिँ वर्ष वर्ष त्यो चाहिँ तपाईँको विद्युत उत्पादन हुँदै जान्छ। र मैले यसो क्यालकुलेसन गरेको थिएँ, झन्डै 43 खरब पैसा चाहिँ त्यही विद्युत बेचेर हामी कमाउँछौँ है, 43 खरब क्या।
ए हुँदो रहेछ त।
43 खरबको पैसा कमाउने भनेपछि त्यो 61 खरब पैसा भनेको त तपाईँको ट्रान्समिसन लाइनदेखि लिएर भौतिक पूर्वाधार धेरैको चिज छ क्या त्यहाँ, विद्युत उत्पादनलाई मात्रै ठ्याक्कै होइन। भनेपछि 43 खरब पैसा चाहिँ तपाईँको यहीँबाट कमिन्छ भनेपछि यो त इन्कम जेनेरेट गर्ने कुरा हो नि त। भनेपछि कतिपय चाहिँ असम्भव छ भन्ने कुरालाई पनि त्यसरी सम्भव छ भन्न चाहन्छु म। अर्को कुरा, हामी जलविद्युत क्षेत्रमा अहिले 65 लाख जति सर्वसाधारण सबै लगायत जनताको सेयर छ, होइन। त्यसमा चाहिँ यो जलविद्युत भनेको एक्लै बनाउने होइन। अहिले पनि तपाईँको सेवनमा लिस्टिङ भएका 95-96 कम्पनीहरूमध्ये, होइन, त्यो सबै ग्रुप ग्रुप मिलेर बनेको कम्पनी हो त्यो। त्यो प्राइभेट या प्रोप्राइटर सेट कम्पनीहरू होइन, लिमिटेड कम्पनीहरू हो। त्यसमा जनताको सेयर छ। त्यो मध्ये तपाईँको 40वटा ग्रुपले, ल 95वटा ग्रुपमध्ये 40वटा ग्रुपले चाहिँ 500-500 मेगावाट 10 वर्षमा बनाउँछु भनेर तयार भयो भने 20,000 मेगावाट त भयो नि त, होइन। भनेपछि यो सम्भव छ। यो 28,500 मेगावाटको जुन लक्ष्य छ सन् 2035सम्मको, त्यो चाहिँ बनाउन सम्भव छ भनेर हामी त्यसको लागि लागेको। त्यो पछाडि अब त्यो सबै वातावरण बन्ने चाहिँ के हो भने चाहिँ राजनीतिकले वातावरण बनाउनु पऱ्यो नि त।
सबभन्दा कुरो आएर अड्किन्छ, त्यहीँ आएर अड्किन्छ।
राजनीतिक स्टेबल हुनु पऱ्यो, सबै हुनु पऱ्यो। अनि सँगसँगै चाहिँ सरकार चाहिँ के भन्छ भनेपछि मलाई यहाँ चाहे जति मात्रै किन्छु भन्छ, ती बाधा विवादहरू धेरै छन्, होइन।
मैले अघि पनि डाँगी सर उठाएको थिएँ।
ती सबै बाधा व्यवधानहरू गरिरहने, त्यो खडा गरिरहने, यो चाहिँ यो देशलाई चाहिँ परिवर्तन गर्छु, अलिकति आर्थिक उत्थानमा लान्छु भन्ने नसोच्ने हो लिडरसिपले भने त यो सम्भावनै छैन, यो कहानी मात्रै हो, होइन। तर चाहिँ हामी निजी क्षेत्रबाट चाहिँ यो सम्भव छ भनेर गएका छौँ, तर सरकारले वातावरण बनाउनु पर्यो।
अब तपाईँहरूले त्यसमा निकै सुने पनि मैले इपानको तर्फबाट बोलेको पनि टेक एन्ड पे, मलाई चाहिए लिन्छु, पैसा तिर्छु, नचाहिएको बेलामा तिमी उत्पादन गर गर नगर मलाई मतलब छैन। यस्तो कुरो बजेटमा लेखेर आयो, बजेट कानुनै हो त्यो, होइन?
कानुन हो, सनसेट ल भयो।
यो कसरी सम्भव भयो, गर्न खोज्या के रहेछ, निजी क्षेत्रलाई हतोत्साहित गर्न खोज्या भन्ने तपाईँहरूलाई भान पनि बनाइदियो होइन सरकारले।
यसो रहेछ हजुर, यसमा चाहिँ म अलिकति अब कसैको आलोचना ऊ भन्दा पनि के हो भन्दाखेरि यो नेता भएपछि सर्वविज्ञ हुनुपर्ने एउटा रोग छ नेपालमा।
मै हुँ जान्ने
म यस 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 केही कुनै पनि जस्तै मेरो विधा हुन्छ नि त, म जलविद्युत जान्दछु, मेरो खैर मेरो पढाइ जलविद्युत होइन, तर जलविद्युत दुई तिनवटा प्रोजेक्ट बनाइसकेपछि म त्यो लर्निङ बाई डुइङ के डुइङ त्यो म जाने होइन, अनुभवले विज्ञता दिएको छ भनेपछि त्यो म जान्दछु भनेपछि म अर्को कुरामा पनि सबै कुरामा म विज्ञ हुन खोज्नु हुँदैन, नहुनु होइन छैन, नहुन सक्छ होइन छैन म होइन भनेपछि आफ्नो जानेको कुरा गर्नुपर्ने।
अनुभवले विज्ञता दिएको छ, दूरसञ्चारमा नहुन सक्छ, छैन होइन, छैन।
नेताहरू सर्वविज्ञ भएर चाहिँ यो के हो भने चाहिँ यो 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 चाहिँ धेरै बिजुली उत्पादन गर्नु डुबिन्छ, के गरिन्छ के गरिन्छ भनेर अनेक भएर चाहिँ त्यो टेक एन्ड पे आयो। टेक एन्ड पेमा मै संयोजक थिएँ, मै संयोजक भएर विरोध गरेँ। पछाडि चाहिँ तपाईँको नेपालको वर्तमान संविधान अनुसार कार्यकारी प्रमुख भनेको प्रधानमन्त्रीज्यू हो। प्रधानमन्त्रीज्यूले सदनमै यो राम्रो हुन्छ भनेर ल्याएको, नराम्रो हुँदो रहेछ हटाइयो भन्नुभएको छ होइन। अब त्योदेखि पछाडि चाहिँ नि त्यसको के भएको छ भन्ने
त्यो हटाइसकिएको छ कि छैन, तपाईँहरूको बुझाइ के छ? त्यसले समस्या पारिरहेछ कि
यसो ठ्याक्कै रातो यसो छ जीवनजी, यो पनि के छ भनेपछि यो बाहिर देखिने कुरा र भित्रको कुरा अलग छ। पहिला पनि सरकारले चाहिँ यो चाहिँ कुन कुन जलविद्युत पनि प्रकार प्रकारका छन्, चार प्रकारका बनाउँछौँ अहिले हामी। एउटा आरओआर बनाउँछौँ, अर्को पिआरओआर बनाउँछौँ, अर्को रिजर्भर बनाउँछौँ, अहिले पछाडि आएर पम्प स्टोरेज पनि आएको छ। पम्प स्टोरेज एकदम एग्रेसिभली भारतमा भइरहेको छ, हाम्रोमा भएको छैन होइन। त्यो भएर चाहिँ कुन कुनमा चाहिँ जस्तो आरओआरमा कति, पिआरओआरमा कति र रिजर्भरमा कति भनेर कोटा छुट्याएको हुन्छ कि। जस्तो 10,000 मेगावाट बनाउने भनौँ भने 10,000मा यति पर्सेन्ट यो, यति पर्सेन्ट यो, यति पर्सेन्ट यो भनेर गरेको हुन्छ। त्यो गर्दाखेरि आरओआरको कोटा चाहिँ 5250 परेको थियो जम्मा के। पहिला 10,000 मेगावाटको लक्ष्य राखेको थियो, 5250 परेको थियो। 5250 चाहिँ 2075 सालमा सकिएको हो क्या, अहिले सकिएको होइन क्या। जस्तो अहिले चाहिँ यो जे कुरा आइरहेको छ नि 2075 सालमा सकिएको हो। अब यसमा चाहिँ कोटा थप्दै गर्दै गर्ने भनेर बिचमा चाहिँ तपाईँको राजेन्द्र रिङदेन एकदमै चर्चामा पनि आउनुभयो मिडियामा सबै। त्यो के हो भन्दाखेरि रिजर्भरमा चाहिँ एउटा पनि आयोजना पिपिए गर्न आएनन्, आरओआरको कोटा चाहिँ पहिल्यै सकियो भनेपछि त्यो रिजर्भरको 1500 कोटालाई ल्याएर आरओआरमा राखेर पिपिए भएको हो क्या। अहिले आरओआर 6750 मेगावाटको आरओआर पिपिए भएको छ होइन। अनि त्यसरी चाहिँ त्यो त्यो त्यतिखेर पनि त्यसरी भएको हो, त्यो कोटाभित्रै हुने गरी अर्को कोटाबाट आफू यो कोटामा तानेर गरिएको होइन।
मिलाएका हो, लगभग स्थानान्तरण जस्तो गरिएका होइन?
अनि हामी पनि सबैभन्दा पहिला के हो भनेपछि अनि 10,000 जस्तो 10,000 मेगावाटको भारतसँग जुन सम्झौता भयो, त्यो सम्झौता भएपछि हामी एग्रेसिभली भएको हो क्या। अब सम्झौता भयो त बिजुली त दिनु पऱ्यो नि त होइन, दिनु पऱ्यो भने त पहिला त बिजुली त उत्पादन गर्नु पऱ्यो नि। त्यो कारणले गर्दाखेरि अहिले चाहिँ 75 सालदेखि रोकिएको भए पनि अब चाहिँ पिपिए खोल्नुहोस्, हाम्रो 12-13 हजार मेगावाट चाहिँ पिपिएको क्युमा छ, जुन चाहिँ आरओआरै छ, जुनको कोटा सकिएको छ त्यही छ, भनेपछि त्यो खोल्नुहोस् भनेर हामीले दबाब अलिकति सिर्जना गरेको हो। अब पछाडि चाहिँ के भन्नु चाहिँ सरकारले के गर्यो भने चाहिँ अहिले 4965 मेगावाट अब निवर्तमान ऊर्जा मन्त्रीको पालामा एमडी र ऊर्जा मन्त्रीको पनि राम्रै टसल भयो होइन।
टसल भयो
4965 मेगावाट चाहिँ पिपिए गर्ने भनेर निकाल्यो। त्यसमा पनि त्यस्तै छ फेरि, पिआरओआरमा कति आरओआरमा कति भनेरै छ। आरओआर भनेको 1800 मेगावाट जति मात्रै आरओआरमा पर्छ, अरू पिआरओआरै थियो। अब त्यसमा चाहिँ के हो भनेपछि अब त्यही नै उल्लेख गरिरहेको छ क्या, त्यो माथि तपाईँको के अरे उमा बजेटमा उल्लेख गरेको कुराको चाहिँ धेरै चर्चा पायो, तर नेपाल विद्युत प्राधिकरणले नै तपाईँको के अरे सञ्चालक समितिले के गरेको छ भने आवश्यकताका आधारमा किन्ने भनेको छ। आवश्यकता आधारमा त ब्याङ्कले लगानी गर्दैन नि त। सपोज मानिलिउँ एउटा प्रोजेक्टको कस्ट 100 रुपियाँ छ होइन, 100 रुपियाँमा बेच्ने बिजुली चाहिँ तपाईँको म तेरो 50 रुपियाँको मात्रै किन्छु, 50 रुपियाँमा चाहिँ किन्दिनँ भनेपछि त फिजिबलै हुँदैन नि त, फिजिबलै हुँदैन नि त।
हो त नि, त्यो लगानी किन गर्ने हो नि?
जस्तो ब्याङ्कले लगानी गर्दैन केही गर्दैन भनेपछि त्यो सम्भव हुने कुरै होइन। अब 10,000 मेगावाटकै पिपिए भएको कुरामा शङ्का छ सरकारलाई, अरे भारतले चाहिँ 10,000 मेगावाटै लाँदैन भन्ने शङ्का छ भने त
डाइसो सरकार किन डराएर रहेछ, के रहेछ निजी क्षेत्रसँग विश्वास कि यो किन खास मलाई आवश्यकता, हामीलाई ऊर्जा उत्पादन गर्नु छ, त्यो कुरामा कुनै टेन्सन छैन होइन।
यसो हो सरकार ठ्याक्कै
तेस्रो मुलुकसँग कसरी निर्यात गर्ने कुरा त्यो सरकारको कामको कुरा भयो होइन।
सरकारको काम कुरा भयो।
उत्पादन गरिदियो बाबा भन्नुपर्ने ठाउँमा मलाई चाहिए मात्रै लिन्छु भन्न थाल्यो सरकार, किन डरायो?
यो यसो हुन्छ कि यो मैले के भन्छ भने सामान्यतया अब कोही व्यक्तिगत कुरामा नजाउँ होइन, तर चाहिँ सकारात्मक सोच भएको मान्छेले अवसर देख्छ, नकारात्मक सोच भएको मान्छेले चुनौती देख्छ। एनइएको नेतृत्व नकारात्मक सोच भएको भयो, है। त्यसले चाहिँ चुनौती देखियो। अब सकारात्मक भयो भने त तपाईँको सम्भावना देख्छ नि त। जस्तो 10,000 मेगावाट हामीले चाहिँ 5 रुपियाँ 52 पैसामा सरदर चाहिँ नेपाल विद्युत प्राधिकरणलाई बेच्छौँ। त्यो बिजुली उता 8 रुपियाँ 9 रुपियाँ बेचिरहेको छ नि भारतलाई बेच्दा पनि, सस्तो बेच्दा पनि। यहीँ चाहिँ तपाईँको नेपालभित्र बेचेको पनि उसको व्यापार हो नि त। त 12 रुपियाँ 13 रुपियाँ पनि बेचिरहेको छ भनेपछि त्यहाँ त सम्भावना देख्नुपर्ने हो नि त।
छ हो नि त, सस्तोमा किनेर हामी त लगानी पनि परिरहेको छैन।
जति धेरै उत्पादन गरौँ म बेच्ने भने त भनेपछि के लगानी पनि छैन होइन, किनिदिनु मात्रै छ होइन। भनेपछि त्यो चाहिँ सम्भावना देख्नुपर्ने ठाउँमा चुनौती देख्यो भन्दाखेरि नेगेटिभ माइन्ड त्यो के त्यस्तो भयो। यो सम्भावना व्यापक समूह हुन्छ।
भनेपछि के बुझेनन् कि यसलाई अलिकति गहिरोबाट हेर्ने हो भने के बुझाउन तपाईँहरू सक्नु भएन कि उनीहरूले बुझेनन् कि बुझेर पनि हाइड्रोमा चाहिँ नि उनीहरूलाई चाहिँ त्यो अवमूल्यन गर्न खोजे। अब त्यसमा त अब अलिकति गहन रूपमा बुझ्नु,
अनि यसो यो देशमा नि, यो देशको दुर्भाग्य भन्नुपर्छ। अब यहाँ चाहिँ के हो भने चाहिँ कर्मचारी र नेताहरू कुनै पनि पार्टीका है, एउटा पार्टीको मैले भन्दिनँ, कर्मचारी र नेताहरू चाहिँ नि सबै त्यो चाहिँ काम गरेर नखाने जति दादागिरी भयो होइन, काम गरेर खाने जति निरीह भयो क्या। यो यहाँको कुरा नि भनेको के हो भनेपछि त्यही मैले जोड्न खोजेको के हो भने चाहिँ यसले यति पैसा कमायो, यसले राम्रो लुगा लायो, यसले गाडी चढ्यो, ठुलो गाडी चढ्यो होइन, त्यस्तो नेगेटिभ जान्छ क्या। भनेको यिनीहरूलाई चाहिँ धेरै पैसा कमाउनलाई हामीले किन काम गरिदिनु भन्ने खालको माइन्डसेट पनि छ क्या होइन। त्यो चाहिँ भोलि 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 देशले के गर्छ भने जस्तै एउटा गाडी चाहिँ तपाईँको 20 अरब ब्याङ्कबाट ऋण खाएको छ, एउटा गाडी चढ्छ क्या मान्छेले।
त्यतिसम्म सोच्न थालियो भने त
अनि बिजुली हाइड्रो पावर कस्तो हुन्छ भने सहज ठाउँमा बन्ने होइन नि। मधेसमा बन्ने भए त मारुतिमा पनि चढ्थ्यौँ कि हामी, तर पहाडमा जानुपर्छ नि त होइन।
फोर व्हिल चाहियो
भने फोर व्हिल चाहियो होइन, अलि राम्रो गाडी त चाहियो होइन, किनभने दुनियाँका पैसा लगानी चाहिँ लिएर मान्छे टाउकोमा हिँडिरहेको छ, सेफ्टी पनि चाहियो होइन।
सर, त्यो त बिल्कुल गलत भयो। राज्यले त्यसरी हेर्छ भने त्यो त ठिक भएन।
भनेपछि होइन होइन अहिले पछिल्लो पिरियडमा त्यो लेभलमा जस्तो राजनीतिक वृत्तबाट र कर्मचारीको वृत्तबाट त्यसरी हेरिन्छ क्या, त्यसरी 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 हेरेपछि के भने यिनीहरूलाई किन पैसा कमाउनु दिने भन्ने कुरा। यसले चाहिँ ट्याक्स तिरेको छ, यसले गरेको छ, ट्याक्स गर्छ होइन।
त्यसले हाम्रो ट्याक्स पे गर्छ, अर्थतन्त्र विकास गर्छ, हामी बिजुली निर्यात गर्छौँ, हामीलाई अर्थतन्त्रमा सबल हुन्छ भन्नेतिर ध्यान छैन,
2 हजार 5 हजार 10 हजार 2-4 लाख मान्छेले सेयरमा कमाउँछन् होइन, रोजगारी पाउँछन्, त्यतातिर नसोच्ने क्या।
रोजगारी पाउँछन् उता।
त्यस्तो खालको
यस्तो कन्जस्टेड विचार लिएर हिँडेर देशको विकास हुन्छ त? हाम्रा अर्थविज्ञहरू, अर्थशास्त्रीहरू, अर्थमन्त्रीहरू, अर्थ सचिवहरू,
त्यो सम्भावनै छैन, त्यो सम्भावनै छैन। जस्तै टेक एन्ड पे जस्तै अहिले चाहिँ अहिलेकै वर्तमान अर्थमन्त्रीज्यूको संयोजकत्वमा एउटा समिति बनाएको थियो, आर्थिक सुधारकै समिति होइन, त्यसले त्यो समय आयो होइन।
उच्चस्तरीय सुधार सुझाव आयोग,
त्यसले के भन्यो भने चाहिँ खैर अस्ति इपानको म चाहिँ थिएन, इपानको प्रतिनिधिहरू जाँदाखेरि उहाँले त्यो चाहिँ कानुन बनेपछि पनि लागु हुन्छ, त्यसलाई नडराउनुहोस् भनेर भन्नुभएको छ, त्यो त राम्रो कुरा हो होइन। विद्युत उत्पादन भएपछि मात्रै सेयर निष्कासन गर्न पाइन्छ भनेपछि नि विडम्बना नि। एउटा कानुनले के भन्छ भने कानुन बनाएको छ 2072 सालमा स्थानीयले 10% दिनैपर्छ भनेको छ। अब गत चाहिँ तपाईँको सरकारले 20% सर्वसाधारणलाई खोल्नैपर्छ भनेको, सर्वसाधारणलाई पनि सेयर पाउनु दुई पैसा कमाउनु भनेर हो नि त, त्यो खोल्नैपर्छ भने 30% त मेन्डेटरी गरिरहेको छ हामीलाई सेयर खोल्नु भनेर। अब तपाईँको विद्युत उत्पादन भएपछि मात्रै सेयर चाहिँ तपाईँको खोल्ने भनेपछि त्यो पैसा त चाहिँदैन, उत्पादन भएपछि त चाहिँदैन नि त, पछि मात्रै आउने भयो, आवश्यकतै भएन।
त्यो 30% त पछि मात्रै आउने भयो, आवश्यकतै भएन त्यो मनी।
कि त नखोल भन्नु पऱ्यो, एकातिर कानुन बनाएर खोल्नलाई तपाईँको कम्पलसरी गर्नु होइन।
त्यो बरु मिठो कुरा होइन है। अब त्यो पुँजी चाहिन्छ र पो कलेक्टिभ गर्न खोजे नि होइन।
अनि यस यस जब चाहिँदैन कि चाहिँ
जब पुँजी तपाईँहरूले बनाइसक्नुभयो, हाइड्रो कम्प्लिट भइसक्यो, प्रडक्सन सुरु भइसक्यो भने तपाईँहरूलाई किन दिने पर्यो?
चाहिँदैन, पैसा चाहिँदैन, पैसा चाहिँदैन। हाइड्रो पावरको मजै के हो भनेपछि हाइड्रो पावर बनाउन्जेलसम्म मान्छे धेरैपल्ट मर्नुपर्छ, किनभने यहाँ त अनेक ऊ छ नि त। जस्तो हामीले अहिले व्यवसाय गरेको 14वटा मन्त्रालय, 32वटा विभाग, 200 भन्दा बेसी टेबल होइन। तपाईँको त्यो वनको समस्या त वन सरकार र नेपाल सरकार छ, त्यो त म बारम्बार भनिरहेको छु होइन। त्यो कति दुःख भोग्नुपर्छ पर्छ, तर बनाइसकेपछि यसको मजा के हो भने बनाइसकेपछि 10-20 जना कर्मचारीले चल्छ, यसको मजा त्यहाँ छ भनेपछि त्यो त्यस्तो खालको त आउँछ भनेपछि त्यो त त्यो प्र्याक्टिकल त होइन नि त। कि त नेपाल सरकारले के भन्नु पऱ्यो, त्यसले 30% सेयरै नखोल भन्नु पऱ्यो। अब त्यो
विश्वासमा कमी होला होइन। अब यो चाहिँ अब पहिल्यै चाहिँ सेयर निष्कासन गर्न दियो भने यिनीहरूले हाइड्रो बनाउँछन् कि बनाउँदैनन्, 5 वर्ष बन्छु भनेर 10 वर्ष बनाउन लाउँछन्, यो यावत कुराहरूले होला।
ए यसो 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 छ यसो यसो छ यसो छ यसो छ, त्यसमा म क्लियर गर्छु।
त्यस्ता पनि केही समस्या छन् डाँगीजी?
कुनै पनि सेक्टरमा, पत्रकारितामा भन्नुहोस्, राजनीतिमा भन्नुहोस्, कर्मचारीमा भन्नुहोस्, हाम्रो जलविद्युतमा भन्नुहोस्, सबैमा होइन, कुनै पनि क्षेत्रमा राम्रो र नराम्रो पक्ष छ, हुन्छ, त्यो हाइड्रो पावर पनि छ होइन।
बदनियत राख्ने मान्छे छ,
तर के हो भनेपछि 600वटा कम्पनीमा तपाईँको दुईवटा कम्पनीले फट्याइ गर्यो भनेर 598 कम्पनीलाई त सजाय दिन मिल्दैन नि त।
सबैलाई सजाय दिन त पाइएन।
त्यो कुरा कहाँ जोडिन्छ भनेपछि यहाँ अहिले सेयरमा पनि जोडिन्छ। हाम्रो त अरबौँ पैसा त सेयरमा सेवनमा चाहिँ नि हामीले अनुमति नपाएर बसेको छ हो।
चाहिँ त्यहाँ त एक दुईवटाले फटाइ गर्नु होला, फटाइ गरेर कारवाही गर्नुहोस् न, अनुभव गर्नुहोस्, त्यसलाई कारवाही गर्नुहोस्।
त्यहाँ अनुगमन गर्नुहोस्, त्यहाँ एक्टिभली जानुहोस् न, होइन? संयन्त्र बनाउनुहोस्,
त्यसलाई चाहिँ तपाईँको कारवाही गरेर सहयोग गर्नुपर्छ भने हामी सहयोग गर्छौँ, इपानको तर्फबाट पनि सहयोग गर्छौँ। तर तपाईँको दुईजनालाई फटाइ गर्ने अनि 98 जनालाई कारवाही गर्ने हुन्छ र?
समग्रलाई चाहिँ दण्ड दिन पाइएन।
हुँदैन नि त, पाइँदैन नि त, त्यो त न्यायिक हुँदैन नि।
त्यसले समग्र अर्थतन्त्रमा इम्प्याक्ट पार्छ नि है, होइन त?
पारिहाल्छ नि, अवश्य पार्छ नि, पारिरहेको छ।
हामी हाइड्रोलाई कहाँ राखिरहेछौँ नि, होइन? ऊर्जालाई यो त हाम्रो सबभन्दा ठुलो मेजर फ्याक्टर हुनसक्छ देश विकासको भन्छौँ नि हामी।
यसो छ, हामीले के छ भने हामीले सरदर भन्दै गरेको, जसले पनि भन्दै गरेको भने कृषि, पर्यटन, जलविद्युत हो, यो तिनवटा सेक्टर हो होइन।
तिनवटा कुरा नै हो।
तिनवटामा के हो भन्दाखेरि कृषि चाहिँ अहिले यो वैदेशिक रोजगार, हामी त रेमिटेन्सले रमाइरहेका छौँ, रमाउलाई त होइन, अब देशको अर्थतन्त्र रेमिटेन्सले चलाइरहेको छ भनेछौँ। कृषि त्यसले गर्दाखेरि थला पऱ्यो, कृषि छैन अहिले होइन। पर्यटनको केही सम्भावना छ, देशमा यस्ता उतार चढाव भइदिन्छन्, अस्थिरताले त्यसलाई पनि छैन।
राजनीतिक अस्थिरताले त्यसलाई पनि धाराशायी बनाइरहेको छ,
भनेपछि एउटा हाइड्रो पावर जो हो जसले चाहिँ धेरै मान्छेको हो, एकजना 1 to 1 त मान्छेले पैसा कमाउन सक्ला होइन, तर देश धनी नभइकन त केही पनि हुँदो रहेछ नि त, व्यक्ति धनी भएर त केही पनि भएन नि त।
हुँदैन
भनेपछि त्यो समग्रमा मान्छेहरूको चाहिँ आर्थिक उन्नति छोटो समयमा है, लामो समयमा धेरै चिजले गर्ला, छोटो समयमा आर्थिक उन्नति गर्छ भने त त्यो त जलविद्युत नै हो नि होइन।
हो।
अब त्यसलाई विश्वास नगर्ने होइन, हो तयार छ नि, तयार छन्, तयार छन् होइन।
त्यहाँ फेरि लगानी जुटाउन सजिलो, आम नागरिक पनि तयार छन्, होइन? सेयर हाल्न तयार छन्,
एउटा कुरो के हो भने जलविद्युतको हेर्नुपर्ने विषय म बार बार भन्ने गर्छु, पानीलाई बत्तीमा परिणत गर्न नसक्ने मान्छेको पछाडि लाग्यो भने डुबिन्छ, क्लियर। पानीलाई बत्तीमा परिणत गर्नु पऱ्यो तब मात्रै बिल बन्छ नि त, बत्ती नगइकन त बिल बन्दैन है।
बन्दैन,
पानीलाई बत्तीमा परिणत गर्न सक्ने नेतृत्व त्यो पनि त्यो भेडेकै हुनुपर्छ, त्यो गफ गरेर हुँदैन। एउटा दुईवटा प्रोजेक्ट बनाएको मान्छेले मात्रै थाहा पाउँछ त्यो कति समस्या हुन्छन् भनेर। त्यसको पछाडि लागेको मान्छे कोही पनि डुबेको छैन। सेयर खोलेको हो, 100 रुपियाँमा सेयर किन्ने मान्छे एउटा पनि मलाई डुबेको देखाइदिनु त, कोही पनि डुबेको छैन होइन।
छैन छैन छैन,
अनि बत्ती नै बाल्न नसक्ने मान्छेलाई त कानुन अनुसार कारवाही गर्नु पर्यो, बत्ती बाल्न नसकेन भने त्यसलाई रेस्क्यु गरेर अर्कोलाई बत्ती बाल्न सक्नेलाई दिनु पर्यो, लगानी सुरक्षा गर्नु पर्यो होइन।
गर्नु पऱ्यो, गर्नु पऱ्यो।
त्यसरी हेर्नु पऱ्यो नि त। भनेपछि अनि एउटा बिग्रियो, ए फलानु डुबेर त्यसले पैसा उठाएर भनेर हल्लामा चलेछ सबै।
समयमै सही तरिकाले अनुगमन गरियो भने हरेक चिज सही उसलाई पनि ट्र्याकमा ल्याउन सकिन्छ होला, होइन?
यस होइन, बाबा हामी त गलत कार्य गर्नेलाई हामी इपानले त हामी आचार समिति बनाएका छौँ।
त्यो पनि सकिन्छ। गलत गर्नेलाई
हामीले त्यहाँ त्यो सेवन र हामी बिच एउटा सहमति भएको छ, त्यो सहमतिमा तपाईँको चाहिँ के अरे विद्युत उत्पादन नभइकन राइट्स खोल्न नदेऊ भनेर हामी आफूले आफूलाई बाँधेका छौँ। हामी त यो देश त यो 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 ऊर्जा सेक्टर त अहिले चाहिँ एकजना दुईजनाको लागि कमाउने माध्यम होइन कि देशकै तपाईँको आर्थिक चाहिँ उन्नति गर्छ यसले भनेपछि एउटा हाम्रो चाहिँ केही चिज निर्यात गरेर पैसा ल्याएर यो डेफिसिट चाहिँ ब्यालेन्स गर्ने अर्को पनि छ त तुरुन्तै छैन नि।
छैन।
10,000को बजेट त सरकार गभर्मेन्टमा भएको कुरा हो, त्यसले चाहिँ भोलि चाहिँ यो नकिन्ला के गर्ला भनेपछि विश्वास नगर्ने भने त केले पनि विश्वास गर्नु भएन।
अब कुलमानजी आउनु भएको छ, तपाईँहरू कतिको आशावादी हुनुहुन्छ?
हजुर, यसो छ, आशावादी त हामी पहिलाको मन्त्रीसँग पनि थियौँ है, पहिलाको मन्त्रीसँग पनि, किनभने उहाँ विद्युत बुझेकै मन्त्री हो भन्ने लाग्थ्यो होइन, तर के रहेछ एउटा भने अघि पनि मैले तपाईँलाई भने नि, आफ्नै नेतृत्वमा एउटा या सञ्चालक भएर या के भएर होइन क्या, आफै नेतृत्वमा एउटा विद्युत चाहिँ आफ्नै नेतृत्वमा उत्पादन नगरेको मान्छेले सबै कुरा थाहा पाउँदो रहेछ।
दिपक खड्काजी
साहु मात्रै भएर थाहा पाइँदैन क्या।
बुझ्न सक्दैन,
जस्तो म साहु भएँ, कोही चाहिँ सिइओ राखेँ अनिखेरि काम गरेँ भन्ने थाहा पाउँदैन क्या। त्यो गर्दाखेरि त्यो अलिकति पहिलाको मन्त्रीको कमी देखियो, उहाँ त प्रबन्धक पनि हो, एक हिसाबले साहु मात्रै हुनुभयो होइन।
साउ मात्रै हुनुभयो उहाँ,
अब अहिले कुलमानजी चाहिँ एनइएमा बसेर निजी क्षेत्रले जति समस्याहरू भोगेको छ नि त्यो सबै उहाँले एनइएमा लिड गरेर भोग्नु भएको छ क्या। जस्ता वनका समस्याहरू, यो पिपिएका समस्याहरू, के का समस्याहरू उहाँ चाहिँ पाकेर सबै गरेर आएको मान्छे हो क्या। जस्तो अघि मैले भने नि, जस्तो आफ्नो सेक्टरको जान्ने, जस्तो अर्थ मन्त्रालय अर्थमन्त्रीले जान्नुहुन्छ नि त अहिले होइन, भनेको आफ्नो सेक्टरको जान्ने भएपछि यो केही हुने रहेछ हेर्नु। अब त्यो जे पनि जान्ने भएपछि त हुँदैन, फेरि सबै जान्ने भएपछि त हुँदैन।
सबै जान्ने हो भनेपछि
भनेपछि यो सेक्टर कुलमानजीले आफै लिड गरेर आफै भोगेर एकदम राम्रोसँग जान्नु भएको छ र त्यो चाहिँ उहाँको पालामा राम्रो हुन्छ भन्ने हामीलाई लागेको छ।
अब उहाँले समयमा काम सम्पन्न नभएका कुराहरूलाई कारवाही गर्ने भनेर पनि एक्सन लिइजानु भएको छ, अस्ति निर्णय पनि गराउनु भएको छ, त्यसलाई कसरी ठिक हो त्यो होइन?
यो ठिक हो, त्यो समयमा काम गर्छु भनेपछि गर्नु पऱ्यो नि, कमिटमेन्ट गरेपछि त पुरा गर्नु पऱ्यो नि, कुरा गर्नु पऱ्यो त्यो त।
भन अघि पनि हामीले कुरा गऱ्यौँ नि, होइन?
जस्तै
पानीलाई बिजुलीमा उत्पादन गर्छु भने चाहिँ गर्नु पर्यो नि,
यस गर्नु पऱ्यो नि, गर्नु पऱ्यो, गर्न नसक्नेले नगर्नु पऱ्यो, अनि गर्न सकेन भने कारवाही गर्नु पऱ्यो।
नगर्नु पर्यो,
होइन, जनतालाई चाहिँ पैसा उठाउने अनिखेरि तपाईँको अब विद्युत चाहिँ उत्पादन गर्न नसक्ने भनेपछि त कानुन छ नि, कानुन अनुसार कारवाही गर्नु पऱ्यो। त्यसलाई चाहिँ जनताको धेरै पैसा लगानी डुबिया छ भनेपछि, जस्तै हाम्रा खोला त सदियौँदेखि हामी देखिरहेका छौँ, बगिरहेको छ नि त।
एक्सनमा जानु पर्यो।
त्यो त यतिकै बगिरहेको छ नि त। भनेपछि सरकारले के रेस्क्यु गर्नु पऱ्यो भने लगानीकर्ताको लगानी डुबिया छ भने त्यो लाइसेन्सको अवधि अहिलेको विद्युत ऐन 2049 अनुसार 50 वर्षसम्म दिन मिल्छ हो। अब 5 वर्ष कसैले चाहिँ यत्तिकै लड्काएर त्यो चाहिँ फिजिबल नहुने भयो भने, फिजिबल छ भने त्यही अवस्थामा अर्कोलाई दिएर विद्युत उत्पादन गर्नु पऱ्यो, लगानीकर्ताको लगानी त्यहीँ सुरक्षित हुने गरी होइन। अब भएन भनेपछि 5 वर्ष सरकारले चाहिँ खोलाको लाइसेन्सको अवधि थप्दै के हुन्छ भने जनता डुबिया छ, रेस्क्यु गरौँ न। त्यो कुरा चाहिँ पहिलाको मन्त्री, सचिव, डिजी सबैलाई भनेको मैले, त्यो कुरामा त ध्यान गएन त्यति होइन। भनेपछि यो सेक्टरलाई चाहिँ तपाईँको गैर जिम्मेवार बनाउने छुट न हामीलाई छ न सरकारलाई छ, कसैलाई छ। कि यसले यो देशलाई कम्तीमा समृद्ध बनाउँछ म भन्दिनँ। हुन त उत्पादन त तपाईँको भारत र भुटानको जस्तो गरेर यहाँ चाहिँ गर्ने हो, Q2020सम्ममा डिजाइन गरेर गर्ने हो भने त 2 लाख मेगावाट हुन्छ। 2 लाख मेगावाट भयो भने त हाम्रो बजेटभन्दा धेरै पैसा आउँछ विदेशबाट होइन। भनेपछि तर यसैले एक्लै सबै देश समृद्ध बनाउन त सक्छ त म भनेर दावा गर्दिनँ, तर समृद्धिको मार्गमा लान्छ लान्छ।
बिस्तारै लान सकिन्छ। आजको दिनमा कुलमानजीले अब गर्नै पर्ने के इपानको तर्फबाट तपाईँ भन्न सक्नुहुन्छ?
अनि उहाँले त अब पिपिए रोकिएका छन्, पिपिए खोल्नु पऱ्यो भारतसँग 10
त्यो पनि आवश्यकताका आधारमा मात्रै पिपिए गर्ने, अहिले टेक एन्ड पे भने जस्तै त्यताबाट बाँध्न सक्छ भन्ने कुरा पनि आइरहेछ नि। त्यस्तो भयो भने मलाई चाहिएको छैन अहिले पिपिए नगर्ने भने
अनि यसो कुलमानजीले मैले ट्याक दुई तिनवटा मात्रै, धेरैमा जाँदाखेरि धेरै हुन्छ, ती साना मसिना कुराहरू झिना मसिनाहरू कुरा यसै हुँदै गर्छन् क्या। मूल मुहानबाट खुल्यो भने यसै हुँदै जान्छन्। तपाईँको जसले गरे पनि राम्रो कामलाई राम्रो काम भन्नुपर्छ, जसले गरे पनि क्या। जस्तो निवर्तमान मन्त्रीले एउटा समिति बनाउनु भएको छ, पूर्व सचिवको संयोजकत्वमा एउटा समिति बनाउनु भयो, उहाँले चाहिँ विद्युत व्यापार निजी क्षेत्रलाई दिने नदिने भन्ने एउटा रिपोर्ट चाहिँ त्यहाँ तयार भएको छ। त्यहाँ निजी क्षेत्रको पनि संलग्नता छ सबै। हो चाहिँ त्यहाँ 7वटा 8वटा हामीले चाहिँ नि विद्युत व्यापार गर्न पाऊँ भनेर हामीले आवेदन दिएका छौँ हो।
आवेदन दिनुभएको छ।
त्यो भनेपछि त्यसले विद्युत ऐन 2049 अनुसार नै तपाईँको विद्युत व्यापारको लागि निजी क्षेत्रलाई दिन सकिन्छ भनेर रिपोर्ट दिएको छ। त्यो रिपोर्ट अनुसार निजी क्षेत्रलाई विद्युत व्यापारमा पनि प्रसारण लाइनमा पनि खोलिदिनु पर्यो उहाँले। त्यसो गरेपछि के भयो भन्दाखेरि हामी त्यहाँ एनइएमा मात्रै पिपिए गरिदिएको पिपिए गरिदिएको भनेर रोइलो गर्नु परेन नि त।
परेन परेन, भारततिर गयो भयो, बङ्गलादेशतिर गयो भयो,
होइन होइन, जस्तै यहाँ पनि जस्तो एनइए जस्तै कुनै कम्पनी यहाँ खोल्छ, त्यो कम्पनीले हामीसँग पिपिए गर्छ, त्यसले उता एक्सपोर्ट गर्छ।
गर्छ,
जस्तै म आफै सञ्चालक भएको र इपानका 70% सदस्यहरू के अरे सेयर होल्डर भएको नेपेक्स भन्ने एउटा कम्पनी छ, आजभन्दा 8 वर्ष 10 वर्ष अगाडि चाहिँ स्थापना गरेको हो।
ब्रोकर हुन्छ नि एउटा त्यहाँ।
त्यसले अनुमति पत्र पायो भने आजको मितिमा हामीले 2500को एमओयु गरेको छ, 2500 मेगावाटको मणिकर्ण पावरसँग होइन।
ओहो,
अनि प्रसारण लाइन पनि तपाईँहरू बनाउनुहोस् अथवा व्हिलिङ चार्ज तोकिदिने, जहाँ जहाँ चाहिँ तपाईँको नेपाल विद्युत प्राधिकरणको प्रसारण लाइन छ त्यहाँ व्हिलिङ तिरेर जान्छौँ हामी। जहाँ हामी बोटलनेकहरू छ नि निजी क्षेत्रले बनाउँछ नि त प्रसारण लाइन पनि होइन, भारतसँग मिलेर बनाउँछ।
आफै जान्छ।
हामीले त्यहाँ चाहिँ साझेदारीहरू खोज्छौँ भनेपछि यो के भने बिना हिचकिचाहट। जस्तै एउटा कुरा म पनि पहिला अलिअलि विरोध गर्थेँ क्या, जस्तो एनटिसी र एनसेल हुँदाखेरि एनटिसीवाला हो म, अहिलेसम्म एनसेल मेरो नाममा एउटा पनि सिम छैन, बडा बडा राष्ट्रवादी कि एनटिसी नै चलाउनुपर्छ अरूलाई दिनु हुँदैन भन्ने हो। तर एनटिसी पनि आयो एनसेल पनि आयो, दुइटैले व्यापार त गरे त। भनेपछि अहिले चाहिँ एउटा दिमागमा केही पनि राख्नु हुँदैन भनेपछि प्राइभेटलाई तपाईँको विद्युत व्यापारको अनुमति पत्र दियो भने एनइएलाई असर गर्छ भन्ने त्यो कन्जर्भेटिभ सोच राख्नु भएन क्या। व्यापार जसले गर्छ गर्छ त, पैसा त देशमै आउँछ नि त होइन, देशमै आउँछ भनेपछि यो विद्युत व्यापार र प्रसारण लाइनमा निजी क्षेत्रलाई उहाँले खोलिहाल्नुपर्छ र तपाईँको इआरसीले चाहिँ एउटा यो व्हिलिङ चार्ज तोक्ने चाहिँ उनीहरूले गाइडलाइनहरू तयार गरेको छ, त्यो गाइडलाइन पनि मन्त्रीज्यूले छिटो लागू गरिदिनुपर्छ,
सर हजुरहरू इपानले यो खोलिदियो भने के भरपुर उत्पादन गरेर जति पनि बेच्न सक्ने क्षमता राख्न सक्छ?
राख्न सक्छ। हजुर। क्षमता यहाँ सुन्नु, क्षमता
बेच्न है, उत्पादन त गर्छ, बेच्न चाहिँ राज्यको भर पर्नु पर्दैन। त्यसपछि
भनेको बढाउने हो, क्षमता भनेको बढाउने हो क्या। अहिले नै म सबै क्षमता छु म भन्दिनँ, मैले क्षमता भनेको क्रमशः बढाउने हो नि त।
फेरि त्यसले पनि निजी क्षेत्रलाई विश्वास गर्दैन, हामी एनइएबाटै थ्रु जान चाहन्छौँ भन्न सक्ला फेरि।
जस्तै न न न न न त्यस्तो छैन, त्यो कहाँ भारत कहाँबाट कहाँ पुगिसक्यो, यहाँ त हामीले कल्पनाको कुरा गरेर हुँदैन नि।
त्यो त छैन, लिन्छ उसले,
त्यो 5 लाख 5.5 लाख मेगावाट विद्युत उत्पादन छ, 49% निजी क्षेत्र छ। निजी क्षेत्रको काम के दुई पैसा कमाउने होइन। म त के भन्छु भनेपछि B2B भन्दा G2G भन्दा B2B धेरै सक्षम हुन्छ, सक्षम हुन्छ नि।
स्ट्रङ हो,
जस्तै के भन्छ B2B, ल एनइएले भारतको कुनै गभर्मेन्ट कम्पनीलाई बिजुली बेच्यो, 1 रुपियाँ फाइदा भयो नि, तँ आधी खा म आधी खा भन्न सक्छ त? एनइएले सक्दैन नि त, सक्दैन।
सक्दैन।
त्यो त अख्तियार लाग्छ, अनेक ऊ छ, सरकारी कम्पनी सक्दैन नि त। निजी क्षेत्रको कम्पनीले त 1 रुपियाँ फाइदा हो, 50 पैसा तिमी खाऊ 50 पैसा हामी खाऊ भन्न सक्छु नि त। त्यो 49% त अडानी, अब तपाईँको अडानीको जुन स्पिड छ नि भारतमा, त्यो अडानीको स्पिड त्यही रह्यो भनेपछि विश्वको धनी हुनु पर्ने लाग्दैन। ऊ त अहिले त ऊर्जामा त एग्रेसिभली छ नि त, भयङ्कर। तपाईँको सोलरमा, पम्प स्टोरेजमा, हाइड्रो पावरमा होइन, भनेपछि त्यस्ता त्यस्ता कम्पनीहरू त्यहाँ छन्। अनि एनइए यहाँ 3500 3800मा रहिरहेको छ, धेर भयो बिक्ने बिकेन भनेर। त्यहाँ त एउटै तपाईँको निजी क्षेत्रले 25-30 हजार मेगावाटको कारोबार गरिरहेछ त।
समस्या हुँदैन त्यसमा।
समस्या समस्या हुँदैन, तर नीति बनाउँदाखेरि दिल खोलेर नीति बनाइदिनुपर्छ क्या।
भनेपछि हजुरले भने जस्तो
पैसा भनेको के भने गभर्मेन्टले पैसा कमाउनलाई वातावरण बनाइदिने हो, अनि कर तिरेको तिरेन हेर्ने हो कि पहिले कसले कति कमायो भनेर हिसाब गर्ने होइन नि त। त्यो कमाएको चाहिँ कर तिरेको तिरेन भनेर हेर्ने हो नि त। त्यो लेभलमा चाहिँ उदार हुनुपर्छ। कुलमानजीले यो निजी क्षेत्रलाई प्रसारण लाइन, व्हिलिङ चार्ज र विद्युत व्यवहारको अनुमति दिनुभयो भनेपछि त्यो नै सबैभन्दा चाहिँ तपाईँको राम्रो कामको सुरुवात हुनेछ।
तपाईँले बुझेको कुल मान्छे यी कुराहरूमा सकारात्मक हुनुहुन्छ
होइन, अहिले पछिल्लो पिरियडमा उहाँसँग त धेरै सहकार्य गरिसक्यौँ।
होइन? यी मुद्दामा यो मुद्दामा तपाईँले भन्नुभयो नि जति पनि मुद्दाहरू निजी क्षेत्रलाई व्यापारसम्मको अनुमति दिनुपर्छ भने
म पनि कस्तो छ होइन, सकारात्मक हुनु हुँदैन भनेपछि हुनुपर्छ।
होइन, हुनुहुन्छ कि हुनुहुन्न तपाईँले बुझे प्रमाण
अब मैले चाहिँ त्यसरी त भन्न सक्दिनँ, अब त्यसरी त भन्न सक्दिनँ मैले होइन। जस उहाँ चाहिँ अब ऊर्जा सेक्टरको लागि पोजिटिभ मान्छे हो,
हो। अब त्यसमा केही गति लिन सक्छ।
अवश्य लिन्छ नि। बुझेको मान्छे आएपछि फरक हुन्छ नि। जस्तो उहाँले चाहिँ एनइएको एमडी परिवर्तन गर्नुभयो, एमडी परिवर्तन गर्ने बित्तिकै हिजो कि अस्ति त तपाईँको पिपिए भयो त उसको सोलरको। अब यहाँ उद्वेग लाग्ने कुरा क्या, सोलर टेन्डरमा हालेको छ हो। सोलर हामीले चाहिँ जस्तो ड्राई सिजनमा सोलर आवरमा बिजुली दियो भारतले भन्यौँ नि, सोलरको बिजुली उहाँबाट ल्याइरहेका छौँ। यहाँ त जति सक्दो छिटो बनाउनु पऱ्यो नि त सोलर त। अब टेन्डरमा पारेको छ बिचरा, यति 4 रुपियाँ 49 पैसा, 5 रुपियाँ 49 पैसा यति भनेर टेन्डर पारेको छ। टेन्डर पारेको चिज पिपिए गरिदिएको छैन क्या। अब कन्सेप्ट दिमाग हेर्नु न, त्यो टेन्डर पारेको चिज त कम्पिटिसनमा आएको हो नि त।
हो।
कम्पिटिसनमा आएको त खुरुखुरु पिपिए गरिदिनुपर्छ नि। अहिले पिपिए भयो त्यो होइन, पिपिए भएपछि त्यो राम्रो सङ्केत हो होइन। अब त्यो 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 हिसाबले उहाँले सबै विषयहरू बुझ्नु भएको छ।
अन्तिममा
उहाँले मलाई एउटा मात्रै डर छ, उहाँलाई मन्त्रालय धेरै भयो कि होइन, अनि कतातिर भ्याउने भन्ने मात्रै भ्याउने भन्ने डर थियो।
ए कता ध्यान दिने भन्ने कुरो, तर बढी
उहाँले बिजुलीमा मात्रै ऊर्जा मात्रै भएको भएदेखि उहाँले व्यापक गर्नु
तर उहाँको फोकस यतै हुन्छ
अवश्य हुनुपर्छ। किनभने छिटो समयमा यो देशलाई समृद्धिको मार्गमा लान सक्ने सेक्टर यही हो।
किनभने उहाँको विज्ञता त्यसमै छ नि त।
र म यो विशेष जोडका साथ उहाँलाई चाहिँ ऊर्जामै फोकस हुन पनि अनुरोध गर्छु।
अन्तिममा छु, ऊर्जा क्षेत्रलाई सहजीकरण गरेर अगाडि बढ्नको लागि र हाम्रो देशलाई आर्थिक समृद्धितर्फ लानका लागि चाहिँ के के गर्नुपर्ने रहेछ? अब
यो यस्तो हो, अब यो हामी धेरै कुरामा त छलफल गऱ्यौँ होइन, तर यहाँ चाहिँ नेपालमा कस्तो खालको भाष्य खडा भयो भने नि, अहिले मलाई दुःख लागेको कुरा यो जुन अहिले यो इभेन्ट भयो, यो इभेन्ट पछाडि दुःख लागेको कुरा के हो भने व्यापार गरेर खानु चाहिँ अपराध जस्तो भयो क्या।
धनी हुनु पनि अपराध जस्तै भयो।
व्यापारीहरू जति फोकस भयो नि, बरु के छ भने चाहिँ कसले चाहिँ त्यो ट्याक्स नतिरेर पैसा कमाएको छ त्यसलाई चाहिँ कारवाही गर्नुपर्ने हो होइन। अब व्यापार गर्नु, रोजगारी सिर्जना गर्नु, देशलाई समृद्ध लानु चाहिँ अपराध जस्तो भयो क्या यहाँ। यो विभिन्न घटनाले नि, जस्तो उपेन्द्र महतोको केस हेरौँ, मिनबहादुर गुरुङको केस हेरौँ होइन।
ठिक हो,
भनेपछि अब यो व्यापारीहरू त हामी कस्तो भन्छ अहिले अहिले अलिकति निराशा नै छौँ, अब गर्ने कि नगर्ने भन्ने जस्तो क्या, अब के गर्ने भन्ने जस्तो त्यो व्यापारमा अलिकति अन्यलता छ। त्यसमा कन्फिडेन्स बिल्डअप गर्ने काम पनि सरकारकै हो, वातावरण बनाउने काम पनि सरकारकै हो। र अर्को मैले चाहिँ अलिक जोरदारका साथ के गर्न चाहन्छु भनेपछि यो लगभग 74 जना जति यो चाहिँ मृत्यु भयो।
मृत्यु भयो
त्यो मध्ये चाहिँ ठ्याक्कै चाहिँ त्यो फरेन्सिक रिपोर्ट सबै हेर्दाखेरि आन्दोलनमा गएका चाहिँ 33 जना जतिको मृत्यु भएको छ होइन। त्यो चाहिँ के हो भने रियल यहाँ दिएको जे जे नराम्रो भएको थियो त्यो नराम्रोलाई राम्रो गराउनलाई एकदम आत्मैदेखि स्वतःस्फूर्त आएको ऊ हो।
स्वतस्फूर्त रूपमा
त्यसले चाहिँ नि यो एउटा चाहिँ परिवर्तन ल्याएको छ। त्यो परिवर्तनलाई त हामी सबैले आत्मसात गर्ने हो होइन। तर चाहिँ त्यसमा चाहिँ त्यो भित्रको लुटाया जुन छ नि, जस्तो यही पनि शहीदहरूमा पनि रियल शहीद साँच्चै भावनाले देशको यो अत्याचार अन्याय नै भयो भनेर गएको भावनाहरू र लुट्न गएको भावलाई त छुट्याउनु पऱ्यो नि।
त्यो प्रवृत्ति, त्यो
लुटेराहरू छुट्याएर कारवाही गर्नको लागि सरकारलाई म अनुरोध गर्छु, किनभने व्यापारीहरू एकदमै मारमा परेका।
तपाईँहरूको आत्मबल घट्या छैन नि। हुन त प्रधानमन्त्रीजीले पनि भन्नुभएको छ, क्याबिनेटले पनि निजी क्षेत्रसँग सहकार्य गर्छौँ भनेर उहाँले। अब यो के छ, तपाईँले भनिहाल्नुभयो धनी देख्नै नहुने, अलिकति व्यापार गरिखा देख्नै नहुने, कसले ट्याक्स छलेको छ, अनियमितता गरेको छ त्यसलाई बरु अनुसन्धान गरेर कारवाही गर्यो।
त्यसलाई कारवाही गर्नु पर्यो हो।
तर आज स्वस्फूर्त रूपमा सही तरिकाले लगानी गर्नेहरू निजी क्षेत्र हतोत्साहित छ कि होइन, अब फेरि बन्छौँ भन्नेमा छ,
यसो छ, त्यो एउटा भन्ने कुरा एउटा होला, सरकारको पनि त्यो सिद्धान्तिक कुरा हो होइन, व्यापारीको पनि सैद्धान्तिक कुरा हो। हामी धुलो टक्ट्याएर उठ्छौँ भनेर छ नि व्यापारीहरू, तर भित्र पीडा त छ नि।
तर भित्र गाह्रो छ, गाह्रो छ,
म एउटै मान्छेको मात्रै उदाहरण दिन्छु, उपेन्द्र महतो नेपाली पासपोर्टै बोकेर हिँड्न र यहीँ आएर बस्नु जरुरी छ र?
छैन,
ऊ त संसारको जुनसुकै ठाउँमा गएर बस्न सक्छ नि त। अनि नेपालको मायाले यहाँ आएर त्यत्रो च्यारिटी गरेको छ, के गरेको छ, म चिन्दिनँ व्यक्तिगत रूपमा होइन, तर धेरै कामहरू गरेको छ नि उनले। अब उनको घर हानिनुपर्ने कारण के? म त के पनि देख्दिनँ। भनेपछि यहाँ चाहिँ गरी खानै नहुने भएपछि भयो भने त अब यो त निराशा त छ। हेर्नुहोस्, बाहिर देखाउने कुरामा म पनि अब जलविद्युतमा लगानी गर्दैछु, गर्छु भन्छु, गर्न थालेको सुरु गरेको काम त गर्नै पर्यो होइन। तर चाहिँ के हो भने अब सरकारले सुरक्षा दिनै नसक्ने, तपाईँको यो तोडफोड सारा चाहिँ अन्याय अत्याचार सहनुपर्ने भएपछि त मान्छे त सोध्छ नि, समस्या छ।
समस्या छ। सुरक्षा दिनु पर्यो, निजी क्षेत्रलाई सहयोग गरेर अगाडि बढ्नु पर्यो सरकारले।
हो हो।
सर, अमूल्य समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
ल, यो Himalayan television मार्फत, जीवनजी मार्फत मैले चाहिँ सम्पूर्ण साथीहरूलाई, मलाई हेरिरहनुभएको साथीहरूलाई, यो हिमालयन टेलिभिजन परिवारलाई यो चाहिँ बडा दसैँ 2082 को हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु।
Thank you so much,
यो अवसर दिनुभयो, म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
thank you so much, thank you sir, thank you. दर्शकवृन्द, आजको लागि समय सक्यो, बिताइदिनुहोस्, नमस्कार।